नमस्कार, देश तथा विदेशमा बस्नुभएको आदरणीय साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। इमर्जिङ नेपाल लिमिटेड कम्पनीको आइपिओको बारेमा तपाईहरूलाई सम्पूर्ण जानकारी दिनेछु। आइपिओ परेपछि बेच्ने कि राख्ने, कम्पनीको वित्तीय अवस्था कस्तो छ, पहिलो कारोबार कतिमा हुनेछ, कम्पनीमा को कसको लगानी रहेको छ, यस कम्पनीको आइपिओ परेपछि होल्ड गर्दा फाइदा हुन्छ कि हुँदैन, कम्पनीको सम्पूर्ण फन्डामेन्टल एनालाइसिस गर्नेछु। यसले तपाईहरूलाई आइपिओ नपरे पनि पछि किनेर दोस्रो बजारमा राख्न काम लाग्छ। यस भिडियो अन्तिमसम्म हेरिदिनुहोला र नेपाली सेयर बजार सम्बन्धी तपाईहरूका केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्ना प्रश्नहरू निर्धक्क साथ सोध्न सक्नुहुनेछ र आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउने नै छु। त्यसकारण अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने सेयर बजार सम्बन्धी तपाईहरूको महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब भिडियो सुरु गरौँ। सबैभन्दा पहिला कम्पनीको आधारभूत विश्लेषणबाट। कम्पनी ऐन 2063 अन्तर्गत स्थापित इमर्जिङ नेपाल लिमिटेडले कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 10 कृष्ण टावर नयाँ बानेश्वरमा अवस्थित रहेको छ र आवश्यकता अनुसार सम्बन्धित निकायबाट स्वीकृति लिई अन्य ठाउँमा पनि शाखा विस्तार गर्ने कम्पनीले लक्ष्य राखेको छ। इमर्जिङ नेपाल लिमिटेडले सार्वजनिक निजी साझेदारका कम्पनीको रूपमा प्रचलित कानुन बमोजिम 2072 साल साउन 32 गते कम्पनीको रजिस्ट्रार कार्यालयमा पब्लिक कम्पनीको रूपमा दर्ता भई मिति 2072 साल 12 महिना 26 गतेदेखि कम्पनी ऐन 2063 अन्तर्गत काम कारोबार गर्दै आइरहेको छ। कम्पनी स्थापना गर्नु नै मुख्य उद्देश्य कम्पनीको आधारभूत संरचनाको ढाँचा उद्योगलाई प्रोत्साहन र व्यवस्थापन उन्मुख व्यापारलाई प्रोत्साहन गरी नेपाललाई उन्नतितर्फ अघि बढाउनु हो र इमर्जिङ नेपाल लिमिटेडले नेपाल सरकार अर्थ मन्त्रालयको प्रतिनिधित्वमा प्रसिद्ध व्यापारी सङ्घ, बैंक तथा वित्तीय व्यवसायी, कर्मचारी र व्यवसायी व्यक्तिलाई एकसाथ ल्याई राष्ट्रिय प्राथमिकताको विभिन्न विषयहरूमा समाधानका उपायहरू प्रस्ताव गर्नेछ। यो कम्पनीको लक्ष्य नै राष्ट्रिय प्राथमिकताको क्षेत्रहरू जस अन्तर्गत पूर्वाधारको रूपमा रहेको यातायात, सञ्चार, ऊर्जा लगायत उद्योग, पर्यटन, स्वास्थ्य, यातायात, कृषि, वित्तीय र अन्य आर्थिक रूपमा महत्त्वपूर्ण योजनामा लगानी गर्नु हो। यस कम्पनीले सुरुङ मार्ग, फास्ट ट्र्याक, एयरपोर्ट, सडक, प्रविधि, पर्यटन, केबल कार, जलविद्युत तथा अन्य क्षेत्रमा पनि लगानी गर्नेछ। यस कम्पनीको अधिकृत पुँजी 5 अर्ब रुपियाँ हुनेछ, जसलाई प्रति किता रु 100 को दरले 5 करोड थान सेयरमा विभाजन गरिएको छ। त्यसैगरी यस कम्पनीको जारी पुँजी 55 करोड 56 लाख रुपियाँ हुनेछ। सो पुँजीलाई प्रति किता रु 100 को दरले 55,56,000 थान सेयरमा विभाजन गरिएको छ। त्यसैगरी यस कम्पनीको चुक्ता पुँजी रु 50 करोड 40 हजार रुपियाँ रहेको छ र यसलाई पनि प्रति किता रु 100 को दरले 50,00,400 किता सेयरमा विभाजन गरिएको छ र आइपिओ बिक्रीपछि यस कम्पनीको चुक्ता पुँजी 55 करोड 56 लाख रुपियाँ पुग्नेछ। यस कम्पनीको पुँजी संरचना अन्तर्गत संस्थापक सेयरधनीको 50,00,400 किता सेयर स्वामित्व हुनेछ। सर्वसाधारण सेयरधनीहरू, कर्मचारी र म्युचुअल फन्डको समेत गरेर 5,55,600 किता सेयर स्वामित्व हुनेछ, अर्थात् 10% सेयर स्वामित्व हुनेछ। प्रमोटरहरूले आफूसँग बढी सेयर राख्नाले पनि यस कम्पनीको भविष्य राम्रो छ भनेर हामीले बुझ्न सक्छौँ। भविष्य राम्रो देखेर नै संस्थापकहरूले पब्लिकलाई थोरै सेयर दिएको देखिन्छ। यस कम्पनीमा नेपाल सरकार अर्थ मन्त्रालयको 25,002 किता सेयर स्वामित्व रहेको छ। त्यसैगरी मनोज बहादुर श्रेष्ठको 1,25,010 किता सेयर स्वामित्व रहेको छ। शम्भुनाथ गौतमको 22,224 किता सेयर स्वामित्व छ। त्यसैगरी लालमणि जोशीको 25,002 किता सेयर स्वामित्व रहेको छ। त्यसैगरी शिवसिंह कार्कीको 11,112 किता सेयर स्वामित्व छ। त्यसैगरी चन्द्रप्रसाद ढकालको 7,50,060 किता सेयर स्वामित्व छ। त्यसैगरी विशाल ग्रुपको 3,62,550 किता सेयर स्वामित्व छ। त्यसैगरी नमुनाथ पौडेलको 25,002 किता सेयर स्वामित्व रहेको छ। त्यसैगरी अशोक कुमार अग्रवालको 1,88,904 किता सेयर स्वामित्व रहेको छ। त्यसैगरी हिमबहादुर रावलको 5,556 किता सेयर स्वामित्व रहेको छ। त्यसैगरी जीवनाथ लामिछानेको 2,50,020 किता सेयर स्वामित्व रहेको छ। त्यसैगरी सुभाष चन्द्र सङ्घाईको 6,25,050 किता सेयर स्वामित्व रहेको छ भने ज्ञानेन्द्र प्रसाद ढुङ्गानाको 25,002 किता सेयर स्वामित्व रहेको छ भने।
रोहित गुप्ताको 2,00,016 किता सेयर स्वामित्व रहेको छ। त्यसैगरी कृष्णप्रसाद आचार्यको 27,780 किता सेयर स्वामित्व रहेको छ भने आरएमसी इन्भेस्टमेन्ट कम्पनीको 27,780 किता सेयर स्वामित्व रहेको छ। त्यसैगरी हरिभक्त शर्माको 27,780 किता सेयर स्वामित्व रहेको छ। त्यसैगरी पशुपति मुराकाको, शेखर गोल्चाको, सौरभ ज्योतिको, अम्बिका प्रसाद पौडेलको, विशाल अग्रवालको लगायतको 44 जनाको संस्थापक सेयर स्वामित्व रहेको देखिन्छ। र यस कम्पनीमा हामीहरूले राम्रो प्रतिष्ठित व्यापारीहरूको त्यसैगरी नेपाल सरकारको पनि लगानी भएको कारणले गर्दाखेरि यस कम्पनीलाई हामीले राम्रो कम्पनी हो भनेर भन्न सक्छौँ र यस कम्पनीको फ्युचर पनि राम्रो नै हुनेछ भनेर भन्न सकिने अवस्था छ। सेयर बजारको खेलाडी नै यस कम्पनीको प्रमोटर सेयर धनीहरू भएको कारणले गर्दा र सप्लाई थोरै भएको कारणले पनि यस कम्पनीको मूल्य अलिकति माथि नै पुग्ने देखिन्छ। आइपिओ परेपछि बेच्न हतार भने तपाईहरूले नगर्नुहोला। प्रतिष्ठित व्यापारीको कम्पनी भएको कारण पनि यस कम्पनीको आइपिओ परेपछि होल्ड गर्दा नै राम्रो हुनेछ। यस कम्पनीमा अहिले कुल कर्मचारी 3 जना मात्र रहेका छन् र यस कम्पनीको आम्दानी होटल एलिस the weather in लिमिटेडबाट 2078-79मा 10% तथा 2079-80मा र 2080-81मा 15%को दरले लाभांश आम्दानी प्राप्त हुने कम्पनीले अनुमान गरेको छ। त्यसैगरी निफ्राबाट वार्षिक 8% लाभांश आम्दानी हुने अनुमान पनि गरिएको छ। त्यसैगरी education, hospitality, health care, startup फन्डबाट 10%को दरले तथा फिक्स्ड डिपोजिटबाट 14% लगानी गर्ने कम्पनीको रणनीति रहेको छ। अब आइपिओबाट उठेको रकम कम्पनीले कहाँ कहाँ खर्च गर्छ यसको बारेमा पनि चर्चा गरौँ। आइपिओबाट उठेको पैसा कम्पनीले पूर्वाधार क्षेत्रमा 20 करोड रुपियाँ लगानी गर्नेछ भने ऊर्जा क्षेत्रमा 30 करोड रुपियाँ लगानी गर्नेछ। त्यसैगरी कम्पनीको उद्देश्य अनुसारको विविध क्षेत्रमा 55,60,000 रुपियाँ लगानी गर्ने कम्पनीको रणनीति रहेको छ। यस कम्पनीको आर्थिक वर्ष 2077-78 सालको प्रति सेयर नेटवर्थ अर्थात् बुक भ्यालु 105 रुपियाँ 11 पैसा रहेको छ। यसको पहिलो कारोबार 105 रुपियाँ 11 पैसादेखि 315 रुपियाँ 33 पैसाभित्रमा हुनेछ। यस कम्पनीको पहिलो कारोबार तल्लो रेन्जमा भयो भने 105 रुपियाँदेखि हुनेछ भने माथिल्लो रेन्जमा भयो भने 315 रुपियाँमा हुनेछ। यस कम्पनीको यही बिचमा पनि कारोबार हुने देखिन्छ। यस कम्पनीको आर्थिक वर्ष 2077-78 सालको इपिएस 2 रुपियाँ 32 पैसा रहेको छ। यस कम्पनीको इपिएस अलिकति कम नै रहेको छ। अब यस कम्पनीको हामीले आइपिओको बारेमा विशेष गरी चर्चा गरौँ। कम्पनीले भोलि अर्थात् माघ 26 गते प्रति कित्ता 100 रुपियाँको दरले 5,55,600 कित्ता आइपिओ निष्कासन गर्न लागेको हो, जसमा कर्मचारीहरूका लागि कम्पनीले 11,112 कित्ता छुट्याएको छ भने सामूहिक लगानी कोषका लागि कम्पनीले 27,780 कित्ता छुट्याएको छ र बाँकी रहेको 5,16,708 कित्ताका लागि सर्वसाधारणले आवेदन दिन पाउनेछन्, अर्थात् तपाईहरूले आवेदन दिन सक्नुहुनेछ। 51,670 जनालाई यस कम्पनीको आइपिओ 10-10 कित्ताको दरले पर्नेछ र यिनै मध्येबाट 8 जना लक्कीलाई 11-11 कित्ताको दरले पर्नेछ, अर्थात् एक कित्ता बढी पर्नेछ 20 कित्ता भर्नेहरू मध्येबाट। यो कम्पनीको सप्लाई निकै थोरै रहेको छ र कम्पनीले सर्वसाधारणका लागि 5,16,708 कित्ता मात्रै निष्कासन गर्ने भएको कारणले पनि अहिलेको बजार अवस्थामा यस कम्पनीको 1 लाख कित्ता कारोबार नियमित हुनेछ भनेर हामीले आकलन गर्न सकिन्छ। यस कम्पनीमा पनि तपाईहरूले धेरै भने नभर्नुहोला, 10 कित्तादेखि 20 कित्तासम्म भर्नुभयो भने काफी हुनेछ। 20 कित्ता भर्नुभयो भने कहिलेकाहीँ तपाईहरूलाई झुक्किएर एक कित्ता बढी अर्थात् 11 कित्ता पर्ने सम्भावना यसमा देखिन्छ र तपाईहरूले 10 कित्ता भर्दा पनि काफी हुनेछ। र नेपाली सेयर बजार सम्बन्धी तपाईहरूका केही जिज्ञासाहरू, प्रश्नहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्ना प्रश्नहरू निर्भयका साथ सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ अपडेटको साथ उपस्थित हुने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईहरू सम्पूर्णको जय होस्। नमस्कार।